यसरी खान्छ है दुध चाहिँ यिनीहरूले।
यस्तै थाहा पाएन।
फेवारी कान्छाले यतिको त पारिश्रमिक गरेर खान सक्छ नि। यत्रो चाहिँ भएछ यो ठुलो। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। फेरि पनि तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। एन्ड I hope सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने please subscribe to my channel and भिडियोलाई लाइक कमेन्ट सेयर पनि गर्न नबिर्सिनु होला। अनि सरसफाइ गर्दैछु आज चाहिँ। आजको दिनमा चाहिँ मेरो घरको सबै सरसामानहरूको, यो फलफुलहरूको, बोट बिरुवाहरूको सरसफाइ पनि हुन्छ। प्लस म तल्लो घर पनि जानुपर्ने हुन्छ, बारीमा पनि जानुपर्ने हुन्छ। अनि अहिले चाहिँ हाल चाहिँ म यहाँ फुलट्याङ सफा गर्दैछु। यसलाई अघि मैले यहाँ पल्टाएको थिएँ, यहाँदेखि यहाँ पल्टाएर यहाँ सफा गर्नुपर्ने हुन्छ। यहाँ थोरै यहाँनिर हो जहाँ लागेको थोरै यहाँ चाहिँ पुगेन छ हाइट, अनि मैले चाहिँ यसलाई थोरै गारा हालेर उठाउनु पर्ने हुन्छ। अनि उठाएर चाहिँ टक्कै लाएर यहाँ हिलट्याङ राख्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ सफा नगरी चाहिँ राख्नु भएन। अब यो चाहिँ नुहाउनु र टोइलेटको लागि मात्र, बाथरुमको लागि मात्र युज भइरहेको थियो नि त, युजलेस जस्तै भइरहेको थियो नि त। अब पानी बर्खाको यामको बेला चाहिँ पानी अब भल आउँछ, त्यस कारणले चाहिँ धमिलो आउँछ, पानी फोहोर आउँछ। त्यस कारण चाहिँ यहाँ चाहिँ कलेक्ट गरिराख्नु पऱ्यो। त्यसको लागि चाहिँ सफा गरेर टक्क यहाँ राखेर चाहिँ आज पानी थापिने काम हुन्छ। अनि अरू प्लस कामहरू चाहिँ यहाँनिर काँक्रा अनि फर्सी अनि के के इत्यादि फलफुलहरू सबै हुर्किएछ क्या, त्यो छाक्रा नहालेर झाक्रा नहालेर तिनीहरूलाई पनि हाल्नुपर्ने हुन्छ। अनि तल्लो घर पनि जानुपर्ने हुन्छ। प्लस तपाईँहरूलाई म आज 3 हप्ता भएछ दुम्सीको बच्चा घरमा राखेको, पालन पोषण गरेको, के कस्तो भयो म नगएको अब त्यस्तै हप्ता दिन पुगेको छ, त्यहाँ गएर हेर्छु के कस्तो भएको छ, तपाईँहरूलाई पनि देखाउँछु। Let's see and stay tune guys. भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले चाहिँ म यो सफा गर्न जाँदैछु है त। यो ढुङ्गामा त चाहिँ गाह्रो नबस्ने रहेछ होइन। मैले अब पहिला पहिला त खासै लगाएको थिइनँ नि त, अनि यो माटो पनि अलिअलि हाल्नुपर्छ, त्यो दामी हुँदो रहेछ, बस्ने रहेछ ढुङ्गामाथि। ढुङ्गामाथि ढुङ्गा चाहिँ अब बसाउँदा अलिक हल्लिने रहेछ, मतलब यसो फुटताल गरेर चाहिँ अलिअलि माटो मिसाएर चाहिँ गिटी सिटी मिसाएर चाहिँ म अर्को ढुङ्गा राख्छु माथि होइन। त्यसपछि चाहिँ बस्छ कि भन्ने आशा। मिटरको पानीको पाइपले के चाहिँ डिस्टर्ब गरेको हो। त्यहाँ नआँटेर माथिल्लोपट्टि नआँटेर माथिपट्टिको त्यो डिल ढिक्का झारेर यहाँ राखेको छु। अब यसको काम सक्यो बदलीले होइन। अब चाहिँ खानासाना बनाएर खानु पर्ला, त्यसपछि मात्रै अरू काम गर्नु पर्ला। काम कति छ कति छ, यो पैसा कमाउने चक्करले काम सबै सबै लथालिङ्ग भएको छ। अहिले चाहिँ म खानाहरू खाइसकेर झाक्रा काँक्रालाई छाक्रा झाक्रा के हो कुनी, तपाईँहरू के भन्नुहुन्छ? म चाहिँ छाक्रै भन्छु होइन। लगाउनु जानु आँटेको छु यो झम्पल लिएर। त्यो फुल चाहिँ काट्नुपर्ने हुन्छ, के के गर्नुपर्ने हुन्छ यसलाई गेट बनाउनु। गेट फुललाई त लास्टै सतायो त, यहाँ बाटोमा हिँड्नु लास्टै तनाव दियो त होइन। गेट हाल्नु के के गर्नु, राम्रो त राम्रो फुलिरहेको छ होइन। टक्क लाएर म यो झम्पलहरू पुऱ्याएर होइन, झाक्रा चाहिँ उहाँ पर, छाक्रा चाहिँ बाँस अस्ति लिएर आएको छ, त्यो चाहिँ टक्क लिएर गाडिदिनु पर्ने हुन्छ। धेरै लामो पनि गाड्यो भने फेरि काँक्रा फेरि टिपेर खान सकिँदैन, ठिक्क लिमिटमा गाडिदिने, ठिक्क हाइट कम भएको ठिक्क। अनि यहाँ चाहिँ हाम्रो बाख्राको चाहिँ बिजोग भएको छ, बाख्रा नभएर। अनि बाख्राको पनि मम्मीले रोपिदिनु भएको रहेछ काँक्रा। अनि काँक्राको बोट चाहिँ छाक्रा नपाएर यति साह्रो विचलित। यो चाहिँ अहिले मैले तान्दैछु, घिसार्दै घिसार्दैछु। यो गेट फुलले साह्रै अड्कायो, लास्टै डिस्टर्बिङ पो गऱ्यो त, के गर्नुपर्ने त्यसलाई। अनि यसलाई चाहिँ दुई पिस बनाएर, दुई टुना बनाएर गोछो, दुई टुना बनाएर गाडिदिन्छु म।
काँक्राको बोट चाहिँ हाम्रो मम्मीले रोपेको, फेरि दुई ठाउँ रोपेछ क्या। त्यो बाख्राको मलमा चाहिँ फेरि पहिला पनि पल्लो खोरमा भएको थियो क्या राम्रो। फेरि त्यो ठिक बेलैमा यसलाई चाहिँ स्याहार स्याहार पुगेन भने चाहिँ, हेरेर रेखदेख पुगेन भने चाहिँ लास्टै जहाँ पाए त्यहीँ यसरी छरिन्छ क्या। बिजोग भइगयो नि अब त्यो त। लु आया ढुङ्गा सुङ्गामा हालेर पनि खाँद्नु पर्ने यसलाई। बाटो फर्काइदिनु बेला भयो त यिनीहरूलाई, यता फर्काइदिनु बेला। ल, यति भएपछि हुन्छ क्या, सबै सोत्रो भएछ। यिनीहरूलाई यसो बाटो चाहिँ फर्काइदिएको छु। अहिले चाहिँ म यहाँ आइपुगिसकेको छु घरमा आफ्टर 3 विक्स। दुम्सीको बच्चाहरू कस्तो भयो हेरौँ है त। लु हेर्नुहोस् त कत्रो कत्रो भएछ 3 विक्समा है। अस्ति 2 विक्समा देखाएको थिएँ मैले तपाईँहरूलाई। 2 विक्सको भिडियो चाहिँ मतलब अलिकति अपलोड चाहिँ ढिलो हुन्छ नि त मेरो भिडियोहरू। आमानी पानी खाऊ केटाकेटी हो, खोर नभएर बिजोग भएको छ। खोर चाहिँ के को बनाउने के को बनाउने भएर यस्तो भएको यो। यार दुइटा एकै ठाउँ सुतिरहेको रहेछ। ए त्यसो नगर आमा जब्बर। कहिलेकाहीँ आएर खोल्छु रिसाउँछस्। यो जङ्गली चिजहरू आमामामा लगभग नमान्ने रहेछ हातमा, मान्छेको हातमा। यो जति गरे पनि यिनीहरूलाई नहुने रहेछ। यिनीहरूलाई चिडियाखाना जस्तो गनाएर चुप लागिरहनु पर्ने रहेछ यिनीहरूलाई। लुजा जस कुद्नु चाहिँ कुद्दैन। यहाँ तानेको होइन मैले, यो सबै उख्ली गयो क्या, आधी स्वर उख्रियो ल। यहाँ छरपष्ट भइरहेछ यहाँनिर। यिनीहरूको पानी सानी उख्ली गयो नि बाङ्गा साङ्ग्रा। अर्कोलाई पनि झिकौँ भनेको बच्चा सानोलाई। हजुर ल चर चरे हुन्छ तिमीहरू। कहिले काहीँ निकाल्छु म चाहिँ, खै कान्छाले चाहिँ निकाल्छ कि निकाल्दैन। यता तल बस्न हौ कि माथि आएर बसेको। यत्रो चाहिँ भएछ यो ठुलो गयो फेरि। चटक देखाउँदैछ यसले, सानोले चाहिँ चटक देखाएको अरे। आइज फुची, जा कमन कमन। कति छिटो हुर्किँदो रहेछ यो त। फेरि यो त जस्ताको त्यस्तै 3 विक्स 2 विक्समा पनि। यिनीहरूको कन्डिसन चाहिँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले होइन, खतरा झेन्द्र भएको छ। यो पनि यहाँ आउँदैछ, दुध माग्दैछ यो पठाले पनि। यो चाहिँ बाउ है, छौरा। आइज बटुवा, आइज बटुवा, आइज। चढ्छ पो त माथि। लो अर्को ठुलो चाहिँ पर लुकिरहेछ यता। कति साह्रो भाग्ने हौ तिमीहरू त। यो पुरै खन्दैछ यहाँ। खुब खेल्नु पाउँछ नि म आउँदा त। कान्छाले चाहिँ खोल्छ कि खोल्दैन थाहा छैन। अहिले चाहिँ म ठ्याक्कै यहाँ तल माङदेमा कान्छाकोमा छु, देवारी कान्छाकोमा। अघि माथि घरमा थिएन नि त यो। तपाईँहरूलाई मैले दुम्सीको बच्चा पनि मजाले देखाइसकेँ। यो चाहिँ यता तल पूजामा रहेछ। अनि अहिले चाहिँ दुध धुनु गइरहेको रहेछ, लागिरहेको रहेछ। भैँसीको दुध धुने अरे। अनि यो भैँसीको दुध चाहिँ त्यो हाम्रो दुम्सीको बच्चा अनि बाख्राको बच्चालाई पनि दिन्छ क्या अहिले त। बाख्राको बच्चा अनि ऊ दही घिउ बनाउँछ पुरा घरमा।
त्यही दही घिउ खाएर यो यस्तो भएको छ,
खाने आउने कस्तो भएको थियो म अनि
दुब्लै गएको छस् नि। यस्तो के खायो के खायो भएर नपचेको भन्नु होला यसलाई त होइन, त्यो नपचेको भन्नु होला।
यो नपचेको भयो अलिक।
अब कुँडो दिनु सक्नु पऱ्यो होइन, दुध त बाप छल्ला फल्ला हुने गरी दिन्छ।
अब यस्तो गर्नुपर्छ, पहिले यस्तो
त्यसो गर्नुपर्छ अरे। यो त सिग्नल पो है।
टक्क, अनि यस्तो बस्ने, अनि टक्क यस्तो धुने मजाले यो, किनभने फोहोर हात हुन्छ नि त, किनभने किटाणुहरू जान्छ दुधमा।
नारी हुनु पर्यो रे क्या दुध झार्नु पनि, दुध धुनु पनि। नारी कतिको रहेछ तेरो, अब हेरिन्छ आज, साबित भइहाल्छ आज। दियो कान्छाले, देवारी कान्छाले यतिको त पारिश्रमिक गरेर खानु सक्छ नि। आम्मामा ला हो, चाल पनि जान्दैन उसले त। दुध झर्दैछ पुरा। दर्शक महानुभावहरू तपाईँहरू हेर्नु सक्नुहुन्छ। आइ गर्ने बेला हुन्छ फेरि।
यो चाहिँ मा के साह्रो उयो के अरे डाँसहरूले खाएर
डाँसले दिँदैछ तँलाई, यसरी धुनुपर्छ है दुध चाहिँ। देवारी कान्छाले देखाउँदैछ। यो दुध चाहिँ टक्क लाएर अब माथि गएर अरे पुरा भागबन्डा हुन्छ। दुम्सीलाई अरे, एक कचौरा अरे, अनि बाख्राको पाठालाई अरे, अनि आफैलाई अरे पकाएर ऊ दही घिउ पार्छ।
बाँकी रहेको घिउ भन्।
बाँकी रहेको चाहिँ घिउ। अनि अहिले चाहिँ यसले चाहिँ दुम्सीहरू के दिँदै पालन पोषण गर्दैछ भने कति टाइम दिन्छ दुध? कति टाइम दुध दिँदैछ दुम्सीहरूलाई?
तिन टाइम घिउ
दुम्सीलाई 3 टाइम दुध अरे। अनि अरू के के दिन्छस्?
अनि भात बोडी।
भात पुरा बोडी दिएको देखिरहेको थियो अघि तपाईँले देख्नुभयो होला। बोडी पिँडालु सकै सकै यसको घरको पिँडालु।
अब बस सक्यो,
यति मात्रै अरे, खै कति देख्यो, यति मात्रै रहेछ लु भाइ।
धेर पनि छैन दुध त, माल यति नै
यति यसले त नि कहाँ पुग्छ त अनि मान्छेलाई पनि नि दुम्सीलाई पनि।
धेरै गाह्रो छ नि। हेर्नुहोस् गाइस,
दुनेरी अरे, अर्ग्यानिक हो नि फेरि यो, लोकल पुर्खौली
जुजु बाजेको भन्न,
जुजुबाजेको पालाको दुनेरी।
हाम्रो जुजु बाजेको देखिको हो यो।
अब अहिले त यसकोमा मात्र पो यो छ होला, अरू ठाउँ त अब माथितिर होला नि, भोजपुर तेह्रथुमतिर त छ होला।
यस्तो पनि दिनुपर्छ नि कुँडो भनेको।
यो चाहिँ दुध ल्याउने है एउटा, यसले चाहिँ दुध दिन्छ, यसले चाहिँ यसलाई दिन्छ अनि मात्र दुध दिन्छ। यसले खान्छ, यसलाई यसले खान्छ अनि मात्र हामीलाई दुध दिन्छ। यसले पानीले चाहिँ दिँदैछ। अब यसले चाहिँ अगाइन्जल खान्छ अरे एकछिनमा, अगाइन्जल दिनुपर्ने हुन्छ यसलाई। हामी चाहिँ अब घर लाग्दैको। खै खै राजाहरूलाई यही हो,
दुईटालाई दिनु
पानी मिसाउन
पक्नु, तिनीहरूलाई चाहिँ सुपर नदिने हो।
यो चाहिँ अन्त पानी राजाहरूको लागि खान्थे।
अब यस्तो
कस्तो तातो पानी, अब तातो पानी के हो नि,
दबाई हो क्या, भिटामिन हो यो, मेडिसिनसँग दिने भाइ
मेडिसिन छ त। अनि राजाहरूको खान्ती पुऱ्याउने चाहिँ ए राजा कान्छा, राजा कान्छाले सम्भार पुऱ्याउँदैछ, उहाँको लागि big salute of my brother.
मै हो। अब यस्तो गर्ने हो यो,
हिजो होइन अघि निकाले एकछिन खेलाएँ, बाहिर खेल्नु दिएँ, दियो दाजुले। अब मेरो दाजुले यसरी पाल्दैछ यहाँनिर, त्यही भएर ठुलो भइरहेछ होइन। त्यो अर्कोले वास्तै छैन त्यसलाई, त्यसलाई डुल्नु पाए भइरहेछ उसलाई चाहिँ।
एकछिन राख्नु नि हाम्रो आमा, किन हतार। ओ दुध पाउनु ल,
आमामामा यसरी खान्छ है दुध चाहिँ यिनीहरूले, त्यसले गन्ध थाहा पाएन।
यस्तै थाहा पाएन। हजुर आयो त्यहीँभित्र
इन्डक्सनभित्र
त्यो पानी हाल।
यता पानी हालेर दिएको नि हामीले। ला के गरेको त्यसले? यो फुच्चे त बा डुल्नु मात्र पाए हुन्छ यसलाई त।
ओ यसरी खान्छ क्या यो त लास्टै बढ्यो नि।
कुन चाहिँ थियो सर पूर्व पढा?
मामा बोरा
बाबा नाङ गोरान छिम्बन्दा लेहेल गो पिनु गामतान हुँदैछ।
त्यसले नखाने रहेछ लु। यसलाई पनि पो दिनुपर्ने रे। दुध खाने त के के छ नि यहाँनिर।
यो
पानी हालेर दिएको।
पानी नि भरैसम्म अब
यो खै के थेक तुमे मी हेम्बेला कुम बाबाल खोरे नै उखदिर खा एकला थेक तुम।
ए अन्त ओइ नगर त्यसरी। यो माउ त्यस्तै छ क्या, अल्टरै छ यो माउ। हो
यो खा खा
के के गर्छ गर्छ त्यसले।
थेक दिस कि हेम्बेला कुम बाबाल उखदिर खात्ताम उखदिस।
त्यति सबै नदिनु न,
ऊ डुल्दैछ,
उसको आमाको दुध त्यति खान्छ। अब याद गर्नु
कत्रो खायो होइन यसले।
अनि खाङल न नाले।
त्यही भएर त अनि त्यत्रो यो छिटो बढ्छ त। यसले सानो खाँदैन रहेछ।
यो खा थेक दिस हेम्बे क्या उखदिर अलि
ए ओइ ऊ खान्छ त। ल जा।
नाजा।
अब त्यहाँ सेल ए अड्केर छ कि
सुमा सेनु फारेक सेमु पतिलमु छेम त बाक्सार वात के नाम सुमो गे थोप मेमे चिरिङ मेतमा फर अब थाहा म चोमु।
यसले। ए
मेते बढी न अब ती खम्ब
कहिले हौ?
नमेते ना
खै सानो
तल झऱ्यो हो।
यो थिएन।
यता डुल्नु पाए हुन्छ यसलाई त। ओ दियो नि यसले खानु नपाएर नबढेको र यो
ओवा ठेक देसन मा फ्याकाङ फ्या अब हेम्बेलास कोंगो याले ngo khore ko ya ko ya phena थुदु उ को आले खाताम लाले।
ठुलो
ए
बिसाएर तानी लान्छ बट्टुको। तिर्खा पनि लागेको छ नि त, अघिको पानी मैले झिक्दा पोखेको। अनि यिनीहरूलाई भनेको जस्तो खदाल्नु पाएको छैन अलिक त। अनि अघि
हिजो मैले रातभर बेलुका झारेर खदाल नि मुनि
एकछिन बाहिर निकालेर अघि खदाल्दै थियो, कटै खाँदै थियो। के केहरू खोजी खान्छ यिनीहरूले, उयोहरू पनि खान्छ कि भन्दैछ त्यो कमिलाहरू पनि खोज्दै
खान्छ जे पाए त्यही।
धमिराहरू। They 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 खानु नपाएर नबढेको लागि चाहिँ।
ए पदकी ला।
जाल हान्दैछु म, जाल। लु जाल चाहिँ मैले पार्सल ल्याइदिएको छु बजारे लुगा। यो हाम्रो चण्डी पूर्णिमा मेला लाग्दैछ 28 गतेदेखि लागिरहेछ। अनि 3-4 गते कहिले जाने रे, त्यसको लागि चाहिँ अरे यसलाई सपिङ अरे
अलिक त धेरै छोटो बनाएछ नि तैँले।
35.35 5 हो। छिटो लगान हो, जुत्ता पनि लगान हो, ल्याङ नगर्न।
यसले छोटो बनाएन गधाले।
अब हेर एकछिनमा हेर जुत्तासँग हेर, यसले मलाई छोटो बनायो गधा भन्ने पो भन्दैछ यार। ला अब
तिम्रो मुस्कान म फिदा भए।
यस्तै छ है,
कस्तो लागिरहेछ है?
कस्तो भइरहेछ।
यो चाहिँ भाइले मलाई गिफ्ट दिएको अरे।
भ्यात्ती हुन्छ।
तिमीलाई मच्ची नै भयो त केटा चण्डीपूर्णे हो।
आमा लु भयो, कति हँसाएको यसले त छ्या मलाई त। ल ल अरू त्यस्तै हो दर्शकबिनहरू, अब भिडियो चाहिँ एकदमै लामो भइसक्यो होला। अनि आजको लागि यति नै। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। यति भन्दै तपाईँहरूमा म बिदा हुन चाहे। हस्त धन्यवाद, thanks for watching.